नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय गरेका दुई हात्ती आज चितवनबाट विदाई गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा जन्मिएर हुर्किएका खगेन्द्रप्रसाद र रूद्रकली नामका यी हात्ती आज आफ्नै जन्मभूमिबाट टाढा नयाँ गन्तव्यतर्फ लाग्दैछन्।
हात्ती रिसायो कि के हो? हात्ती बस्यो बस्यो। ए बिदाई आमा, त्यो छुट्यो नि त यार।
ल दाइ, शुभयात्रा, नमस्कार।
एकचोटि अझ खाइदिनु।
शुभयात्रा है। म चाहिँ यो हात्ती दिनुमा कतारमै थिएँ कि घुमेर आउने भन्नुभयो, राम्रो कमाइलो ठाउँ छ।
ल पाचुजी, राम्रोसँग जानुहोस्।
ल राम्रो जानु। हजुर के नाम भन्नुभयो अरे?
मेरो पाँचु कथाहरू हो।
जाँदै होइन?
ओइ कान्छा।
एक कार्यक्रमका बीच राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपस्थितिमा दुवै हात्तीलाई बसोबास स्थलबाट औपचारिक रूपमा विदाई गरिएको छ।
एउटा यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जको एउटा महत्त्वपूर्ण पार्ट, यसको पहिचान, यसको शान र मान दुईटा हात्तीलाई हामीले चाहिँ विदाई गर्दैछौँ। अब हामी धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने यी हात्तीहरू कतार जान्छन्। हाम्रो नेपालीसँग संसारलाई चिनाउने केही चिजहरू छन् भन्ने र हामीले गर्व गर्ने चिजहरू मध्येको एउटा हामी राष्ट्रिय चाहिँ अब वन्यजन्तुको हिसाबले हाम्रो चाहिँ हात्तीको यो चाहिँ प्रस्थानको दिन पनि हो। त्यसैले यो मिश्रित दिनमा छौँ। उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वार्डेन साहबसँग करिब यो विषयमा हप्ता 10 दिन हामीहरू दुई भाइको कुरा भयो। नेपाल सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यी दुईटा हात्तीको विदाई कार्यक्रम चाहिँ आयोजना गरेको छ भन्ने कुरा थियो। तथापि हामीले चाहिँ सल्लाह चाहिँ के गर्यौँ भने होइन, मोड अफ ट्रान्सपोर्टेसन फरक हुने मात्रै हो, विदाई त हामीले चितवनबाट गर्छौँ नि त, भनेपछि यहाँ नै कार्यक्रम राखौँ भनेर हाम्रो सल्लाह। हामी काठमाडौँ जाने बेलामा बाटोमा चाहिँ हामी दुईजना चाहिँ चिया खाने सन्दर्भमा गरेको चाहिँ छलफल अनुसार यो कार्यक्रम हामीले संक्षिप्त हिसाबले आयोजना गरेका हौँ। यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिले चाहिँ एउटा हामीले जुन कार्यक्रमको सान्दर्भिकता चाहिँ जुन हिसाबले चाहिँ महसुस गऱ्यौँ त्यसको चाहिँ सान्दर्भिकता चाहिँ स्थापित भएको छ।
साँच्चीकै ऐतिहासिक दिनमा छौँ, किनभने नेपाल सरकारले कूटनीतिक तौरमा राम्रो एउटा मित्रतावाद गर्नलाई कतार सरकारलाई चाहिँ हात्ती उपहार दिने निर्णय गर्यो, जुन त्यो एकदमै नेपाल सरकारलाई साँच्चीकै पनि नेपाल सरकारले र टुरिज्मको हिसाबले हेर्ने भने राष्ट्रिय निकुञ्जले नेपालको एउटा हात्ती यो विश्वभरि पनि नेपाल सरकारले चाहिँ एउटा हात्ती चाहिँ दुईवटा हात्ती चाहिँ कतार सरकारले दिएको भन्ने कुरो एउटा यो म्यासेज चाहिँ राम्रो म्यासेज पनि जान्छ। र हामीसँग जे छ त्यो बेच्ने हो, हामीसँग जे छ त्यो दिने हो। र हामी टुरिज्म हिसाबले र राष्ट्रिय निकुञ्ज हिसाबले पनि हामी चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। त्यो कारणले पनि हामीले जुन यो रतननगर नगरपालिकाभित्रै जन्मेका दुईवटा हात्ती, जो एउटा रूद्रकली र एउटा खगेन्द्रप्रसाद, दुईवटा जो हात्ती 6 वर्ष र 7 वर्षका हात्ती हामीले दिँदैछौँ, यसलाई हामीले त्यति धेरै अन्यथा मान्नुपर्ने आवश्यक छैन। किनभने टिका टिप्पणी आउन सक्छ। त्यो अहिले मात्र डाक्टर साहबले भन्नुभएको वेदरको हिसाबले कतारको र नेपालको टेम्परेचर हिसाबले हेर्ने हो भने त्यहाँ गर्मी महिना 50 डिग्री पुग्छ नि, यहाँ पनि 42 डिग्री पुग्छ। त्यो वास्तवमा त्यो खासै त्यस्तो टेम्परेचर पनि त्यति धेरै डिफ्रेन्स छैन। र अर्को कुरा, कतार सरकारले जब अरबियन मुलुकबाट चाहिँ दुध नदिएपछि उहाँले निजनबाट 50,000 गाई ल्याएर पाल्न सक्ने क्षमता भएको देशले दुईवटा हात्ती पक्कै पाल्न सक्छ। र यो एउटा चाहिँ हामीले हरेकचोटि हामीले गर्व गर्ने ठाउँ कि हामीले कतार सरकारलाई दुईवटा हात्ती हामीले उपहार दिएको थियो भन्ने हामीले गर्व गर्ने ठाउँ पनि हो। त्यो कारणले पनि यो टुरिज्म लाइनले टुरिज्म हिसाबले राष्ट्रिय जोडेको सौरालाई पर्यटनलाई हिसाबले चिनाउनलाई पनि हामीले त हाम्रो देशमा त सबैभन्दा उत्तम चाहिँ विकास भनेको त टुरिज्म लाइन हो, होइन? अब टुरिज्मको लाइनबाट चाहिँ हामीले नेपाललाई विकास गर्न सक्छ। त्यो हिसाबले पनि कमसेकम कतार सरकारलाई चाहिँ यो दुईवटा हात्ती त्यहाँ आउँदै गर्दाखेरि ती अरेबियन मुलुकका ती धनी देशहरूले पनि यो हात्ती कहाँबाट आयो भन्दा पनि नेपालको ठाउँ कुन भन्दा सौराबाट आयो भन्ने एउटा पहिचान पनि हो। त्यो कारणले पनि यो टपिक्स अलिक नयाँ भएको कारणले यो विदाई कार्यक्रम चाहिँ मलाई अत्यन्तै एकदम खुसी पनि लागेको छ। किनभने यसको चाहिँ तपाईँको चाहिँ मोनिटरिङ चाहिँ राष्ट्रिय निकुञ्जले गरिरहँदा पनि हामी छुट्टै सब हामी यहाँ उपस्थित भएर यो दुईवटा हात्ती देखेँ मैले, कति राम्रो राम्रो सानो सानो हात्ती रहेछ होइन, खुसी पनि लाग्यो। तर यो हात्तीको व्यवस्थापन त्यहाँसम्म पुर्याउनको लागि व्यवस्थापन पक्कै पनि राम्रै व्यवस्थापन होला होइन।
त्यति बेला सिडिओ साहबले चाहिँ माला लगाइदिनु भयो, प्रमुख जिल्ला अधिकारी।
ऊ ल्याउनु त, टिका ल्याउनु त, टिका ल्याउनु त।
अर्को चाहिँ माला, अर्को हात्तीलाई माला चाहिँ रत्नगर नगरपालिकाका मेयर साहबले चाहिँ माला लगाउँदै हुनुहुन्छ। टिका लगाउनेमा चाहिँ चितवनका प्रमुख संरक्षण अधिकृत।
दुवै हात्तीलाई विशेष ट्रक मार्फत भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइनेछ। आउँदो पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार पठाइने तयारी गरिएको छ।
अहिले जुन दुईवटा हात्तीहरू हामीले नेपालको तर्फबाट, खास गरी हामीले नेपाली जनताको तर्फबाट कतारलाई उपहार स्वरूप भनेर भनेका छौँ। यसमा चाहिँ जाने खास गरी हात्तीमा चाहिँ अहिले जो चाहिँ कार्यरत माउतहरू हुनुहुन्छ उहाँहरू नै जानुहुन्छ। दुईजना माउतहरू जो चाहिँ यो हात्तीको सञ्चालन अहिले विगतदेखि गरिराख्नु भएको छ, दुईजना माउतहरू जानुहुन्छ र त्यसपछि एकजना चाहिँ पशु सेवा प्राविधिक जानुहुन्छ। उहाँहरू तिनजना चाहिँ हात्तीसँगै कतार जानुहुन्छ। अनि कतार गएपछि उहाँहरू एक महिना जति चाहिँ त्यहाँको जो हात्ती सञ्चालनको लागि तोकिएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तालिम प्रदान गर्नुहुन्छ र एक महिनाको अवधिमा तालिम प्रदान गरिसकेपछि चाहिँ उहाँहरू फर्केर आउने कार्यक्रम छ। अहिले हात्तीसँगै नै उहाँहरू जाने कार्यक्रम हो।
यो दुईटा हात्तीहरूको चाहिँ अलिक ब्याकग्राउन्डहरू भनिदिनु न कस्तो?
नामसहित भनिदिनु सर।
ब्याकग्राउन्ड भने अब यस्तो छ, यो चाहिँ एउटा रूद्रकली र अर्को खगेन्द्रप्रसाद, यो एउटा भाले र एउटा पोथी हात्ती हो र 6 र 7 वर्षका दुईटा चाहिँ अब चाहिँ सब एडल्ट साइजका हात्तीहरू चाहिँ अहिले जान लागेको अवस्थामा छ, जुन कतार पठाउन लागेको। र अहिले यो पठाउने प्रसङ्ग चाहिँ यो पहिलोचोटि नेपालले चाहिँ हात्ती उपहार दिँदैछ, कुनै मित्र राष्ट्रलाई दिएको यो पहिलो उदाहरण हो। हात्ती यसरी योभन्दा अगाडि गएको चाहिँ छैन। र यो तयारी गर्दै गर्दाखेरि खास गरी नेपाल सरकारको तर्फबाट चाहिँ कतार सरकारलाई एउटा उपहार स्वरूप प्रदान गर्ने भन्ने जुन प्रतिबद्धता हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले तत्कालीन अवस्थामा कतार भ्रमणको क्रममा प्रतिबद्धता जाहेर गरेर आउनु भएपछिको तयारी प्रक्रिया पुरा भएर अहिले जान लाग्दैछ। र यो क्रममा अलिकति समय लाग्ने कारण भनेको चाहिँ योभन्दा अगाडि पनि मैले भने, यो चाहिँ हात्ती आफैमा दुर्लभ संरक्षित वन्यजन्तु पनि हो र साइटिस अनुसूचीमा पनि परेको हुनाले पठाउने राष्ट्र र जहाँ चाहिँ अब जाने हो होइन, आयात निर्यात गर्ने दुवै राष्ट्रबाट चाहिँ साइटिस चाहिँ सर्टिफिकेट जारी हुनुपर्ने अवस्था पनि भएको भएर होइन, त्यो अब त्यो प्रक्रिया पुरा गर्नलाई एकातिर समय लाग्यो। अर्को चाहिँ अब हाम्रो यहाँको र कतारको चाहिँ प्राकृतिक वातावरण त उस्तै छैन, त्यहाँ चाहिँ वातानुकूलित अवस्थामा चाहिँ हात्तीलाई रहन सक्ने गरी त्यो सबै व्यवस्थाहरू गर्ने तयारीको कुरा हाम्रो यहाँको प्राविधिक टोली गएर त्यो तयारीहरू पनि गरेको छ। सबै कुराहरू त्यो चाहिँ भनौँ न यहाँको टोली गएपछि यो आवश्यक हुन्छ, यो खालको गर्नुपर्छ भन्ने भएपछि त्यहाँ चाहिँ तयारी पुरा भएको छ। र यो चाहिँ क्याप्टिभ एलिफेन्ट भन्छौँ हामी, यो घरपालुवा हात्ती भनेर जुन भनिन्छ, जङ्गली नभएर क्याप्टिभ पठाउने कारण पनि किनभने त्यहाँ पनि क्याप्टिभिटी नै बनाएर त्यो खालको वातावरण बनाएर नै राख्ने हो। त्यसले गर्दाखेरि त्यहाँ नेचुरल्ली छोड्ने अवस्था छैन, बाहिर छोड्ने अवस्था त किनभने यहाँको जस्तो मिल्दोजुल्दो चाहिँ वासस्थान छैन। त्यो कारणले गर्दा उहाँहरूको जुन राख्ने व्यवस्थाहरू लगायतको कुरा र प्रक्रिया पुरा गर्न चाहिँ अलिकति समय लागेको भएर चाहिँ यो अलि अगाडिदेखि नै उठेको विषय, तर होइन ढिला भन्दा पनि प्रक्रिया यो किनभने प्राविधिक विषय भयो।
ढिला भयो।
हात्तीलाई आवश्यक पर्ने हावापानी, अनुकूलता र ढुवानीलाई ध्यानमा राखेर भैरहवाबाट हस्तान्तरण गर्न लागि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले बताए।
अब यसमा के छ भने हामी यहाँबाट आज चितवन राष्ट्रिय निकुञ्जबाट हामी विदाई गरेर पठाउँछौँ दुईवटा हात्तीलाई। र यहाँबाट विदाई गरेर पठाउने विषय चाहिँ खास गरी चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको हात्ती प्रजनन केन्द्रमा चाहिँ जन्मेर हुर्केका हात्तीहरू भएको भएर हामी यहाँ सम्पूर्ण चितवनवासीको तर्फबाट एउटा सानो विदाई कार्यक्रम आयोजना गरेका छौँ। र आज नै हात्ती यहाँबाट भैरवाको लागि प्रस्थान गर्छन् र त्यसमा जाने टोलीहरू अब कतारसम्म नै जाने टोली एकातिर छ भने अर्को चाहिँ सुरक्षासहितको हाम्रो यहाँको निकुञ्जको टोली यहाँबाट जाने टोली तयार छ र यसमा चाहिँ प्राविधिकदेखि लिएर सुरक्षाकर्मी सबै सम्मिलित हुने चाहिँ अवस्था छ। र आज बेलुका यहाँबाट मुभ हुन्छ, चितवनबाट चाहिँ यहाँबाट गएपछि भोलि बिहानसम्म, ढिलोमा भोलि बिहानसम्म चाहिँ भैरवा पुग्ने गरी तयारी गरिएको छ। रातिमा अलिकति सहज होस् भनेर पनि हामीले त्यो अनुसार चाहिँ मिलाएको छौँ, तयारीहरू मिलाएको छौँ। र त्यसपछि पर्सि जुन अब हाम्रो चाहिँ 2 गते, पुसको 2 गते चाहिँ भैरवा स्थित चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष चार्टर विमान चाहिँ आउँछ र त्यसपछि त्यहाँ एउटा सानो चाहिँ हस्तान्तरण कार्यक्रम हुन्छ। त्यो चाहिँ राष्ट्रिय रूपमा नै हुने भएको भएर वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यू सहितको उपस्थितिमा हुन्छ र कतार राजदूतावासको तर्फबाट त्यहाँ चाहिँ अब ग्रहण गर्नको लागि चाहिँ उपस्थित हुनुहुन्छ। एउटा सानो कार्यक्रम विभागले त्यहाँ तय गरेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तय गरेको छ र त्यो कार्यक्रममा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशकज्यू लगायतको उपस्थिति पनि रहन्छ र त्यो त्यहाँ एउटा सानो हस्तान्तरण कार्यक्रमपछि सोही दिनमा नै पौष 2 गते नै कतारतर्फ जाने गरी तयारी पुरा भएको छ।
भाले हात्ती खगेन्द्रप्रसाद 6 वर्षको छ भने पोथी हात्ती रूद्रकली 7 वर्षकी हुन्। दुवै हात्ती खोरेश्वर हात्ती प्रजनन तथा तालिम केन्द्रमै जन्मिएर हुर्किएका हुन्। 2081 साल वैशाखमा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणको क्रममा एक जोडी हात्ती उपहार दिने घोषणा गरिएको थियो। साइटिस लगायत सबै प्रक्रिया पूरा गर्दै मन्त्री परिषदले कार्तिक 2 गते हात्ती उपहार दिने निर्णय गरेको हो। कतारमा हात्तीको रहनसहन, आहार र हावापानी अनुकूलनका लागि प्राविधिक टोलीले पहिल्यै स्थलगत अध्ययन गरिसकेको छ। नेपालले यसअघि गैँडा उपहार दिएको भए पनि हात्ती उपहार दिने यो पहिलो पटक हो। चितवनबाट सुरु भएको यो यात्रा नेपाल कतार सम्बन्धको नयाँ प्रतीक बन्ने विश्वास गरिएको छ।